नेकपा एमाले जस्तो शक्तिशाली पार्टीमा तपाईँ नेतृत्वमै पुग्ने सम्भावना भएको मान्छे पनि हो। त्यहीँभित्र नेतृत्वमा पुगेर चाहिँ तपाईँले चाहेको परिवर्तन हुन सक्थ्यो होला नि त।
अनि छाता ओढेर एमालेकाले हिँड्ने भए अनि सूर्यको किन धाक लगायो? अनि छातामा त हाल्न लगायो लगायो, अहिले छाता ओढ्नेहरू कहाँ गए त उपेन्द्रजी? एमालेमै छन् के कहाँ छ? चुनावमा हेर्नुहोस्, प्रचण्डजी, शेरबहादुरजी, माधव नेपालजी एक भएर लड्यो। अनि चुनावपछि के भयो? अनि तिनले एक भएर सरकार बनाए। खुर्र प्रचण्डजी बालकोट पुग्नुभयो, दुईटै नेताले दाँत मिच्च पारेर माथि बरन्डाबाट हामी त एक भयौँ भने अँगालो मारे। प्रचण्डजी प्रधानमन्त्री भयो हुनुभयो। अनि प्रधानमन्त्री भएको 6-7 महिनापछि के भयो? यिनीहरूको बोलीको ठेगान छ। हो, मैले यस्तो कुरा नगरौँ देश भन्दाखेरि मलाई पार्टी सदस्यबाट निकालेको हो।
यसमा संविधान बनाउनु पर्यो क्या, काला बोका काटे जस्तो छटछटी काट्ने नियम त्यस्तो तगडा बनाउनु पर्यो, अनि मात्रै हुन्छ क्या।
कुन प्रश्न राख्न मिल्छ कुन प्रश्न राख्न मिल्दैन त हामीलाई थाहा हुँदैन। तर अहिले के नेकपा एमाले केन्द्रीय कमिटीले बैठक बसेर निर्णय गरेर तपाईँलाई पुनः पार्टीमा सक्रिय बनाउनलाई फिर्ता बोलायो भने तपाईँ एमाले फेरि सक्रिय पार्टीमा सक्रिय हुनुहुन्छ कि हुनुहुन्न?
सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैलाई म सबभन्दा पहिले नमस्कार गर्न चाहन्छु। म यो कोशी प्रदेश सुनसरी जिल्लाको भरल र इटहरी दुई ठाउँमा साथीहरूसँग भेटघाटको सिलसिलामा म आएको थिएँ र त्यहाँ एउटा कार्यक्रम पनि थियो। त्यसपछि निमेशजीसँग मेरो धेरै अगाडिदेखि चिनजान भएको, अलिकति निकट व्यक्तिगत रूपमा पनि सम्बन्ध भएको हुनाले म धेरै वर्ष पहिले धरानमा आएको थिएँ। यहाँ आएको पनि धेरै, नआएको पनि धेरै वर्ष भइसकेको थियो। पहिले पार्टीमा काम गर्दा म विद्यार्थी छँदाखेरि यहाँ म आएको थिएँ। अनि त्यसपछि अर्को पटक म पदमा छँदाखेरि आएको थिएँ, सरकारी पदमा, गृहमन्त्री र रक्षा मन्त्री हुँदाखेरि। तर त्यति बेला त्यो सरकारी पदमा आउँदाखेरि यसरी मान्छेहरूसँग भेट्ने अवसरै भएन। एकदमै कार्यक्रम समय अत्यन्तै कम र धेरै औपचारिक कार्यक्रममा भाग लिनुपर्ने भएको हुनाले मैले त्यो अवसर पाइनँ। र धेरै पछि धरानमा आउँदा धरानमा धेरै ठुलो परिवर्तन पनि भइसकेको मैले पाएँ र निमेश गुरुङजीसँग भेटघाट पनि गरौँ, उहाँको पारिवारिक स्थिति के रहेछ, कसो रहेछ। अनि हिजो हाम्रो कुराकानी हुँदाखेरि अरू केही राजनीतिक क्षेत्रका साथीहरू, पत्रकार साथीहरूसँग पनि भेटघाट गरौँ हुन्छ भन्नुभएको थियो उहाँले। तर हिजो के भयो भने त्यो बाराहा क्षेत्रमा त्यहाँ जुन उद्देश्यले हामी गएका थियौँ त्यसमा छलफल गर्ने, धेरै साथीहरूसँग कुराकानी गर्ने र धेरैका प्रश्नहरू, जिज्ञासाहरूको बारेमा विचार आदान प्रदान गर्ने कुराले समय भएन। त्यसैले हिजो जो साथीहरू आउनुभएको थियो उहाँहरूसँग कुराकानी गर्ने अवसरबाट हामीहरू वञ्चित भयौँ। तर त्यसो भए तापनि आज एकचोटि गएर भेटघाट गरौँ भन्ने उद्देश्यले म यहाँ आएको छु। सर्वप्रथम निमेशजीलाई उहाँले आफ्नै घर आँगनमा केही साथीहरूलाई म आउने जानकारी गराएर र पत्रकार केही साथीहरूलाई पनि जानकारी गराउन उहाँलाई धन्यवाद छ। र यहाँ आएर मैले कुनै ठुलो भेला अनि कुनै धेरै पत्रकार साथीहरूलाई कुनै पत्रकार सम्मेलन गर्ने मेरो त्यस्तो उद्देश्य होइन। यो नितान्त मैले व्यक्तिगत जस्तो पारिवारिक जस्तो भेटघाट उहाँले अघि भनिसक्नुभयो, त्यो उद्देश्यले यहाँ आएको हो। तर पनि केही तपाईँहरू छरछिमेकका अनि कोही हिजो राजनीतिक क्षेत्रमा काम गर्नुभएका र केही पत्रकार साथीहरू पनि यहाँ जम्मा हुनुभयो हुनाले अनि मैले यसरी उभिएर दुई चार कुरा गरिहाल्नु भनेर म भन्न लागेको छु। सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद। हामीले जुन यो राजनीतिक यात्रा आरम्भ गरेका छौँ, यो राजनीति देश र जनताको लागि हुनुपर्छ भन्ने मैले सदैव मान्यता राखेको छु। सङ्गठन, विचार र त्यो राजनीतिमा लागेका त्यो विचारलाई पछ्याउने व्यक्तिहरूले देशको सबभन्दा ठुलो हित, जनताको हितलाई शिरोपर राखेर काम गर्नुपर्छ। राजनीति, विचार, सङ्गठनले यदि त्यो काम गर्यो, देशको स्वाधीनतालाई बलियो बनायो, जनताको हकहितलाई त्यसले संरक्षण गर्यो, राष्ट्रलाई आजको युगको सापेक्षमा नेतृत्व दियो भने त्यसको औचित्य हुन्छ। यदि त्यसले त्यो काम गरेन भने त्यसको कुनै पनि औचित्य हुँदैन। किनभने व्यक्ति व्यक्तिले आफूले आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो घरजाम आफै चलाएको हुन्छ। त्यो कुनै राज्यले सरकार आएर चलाउने होइन। राज्य सरकार किन आवश्यक पर्छ भने त्यसले सीमाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र आजको युग जसरी अगाडि बढिरहेको छ त्यसको तुलनामा देशलाई हाँकेर अगाडि बढाउनुपर्छ। त्यसैले हामी राजनीतिमा लाग्छौँ, सङ्गठनमा लाग्छौँ, कुनै विचारमा लाग्छौँ, जनप्रतिनिधि पनि हुन्छौँ। नत्र जनप्रतिनिधि हुने या राजनीतिमा लाग्ने व्यक्तिले यो सबै काम केही पनि नगर्ने, त्यसलाई आर्थिक दृष्टिकोणबाट लाभ लिने या अरू कुनै शक्तिको दृष्टिकोणबाट लाभ लिने कुरा मात्रै सोच्ने हो भने त्यस्तो राजनीतिले देशलाई अगाडि बढाउन सक्दैन। यिनै उद्देश्यका साथ म पनि आजभन्दा 51 वर्ष अगाडि राजनीतिमा संलग्न भएको थिएँ। नेकपा एमालेको सदस्य भएको पनि 49 वर्ष पुगेछ मेरो। त्यति लामो मैले काम गरेँ। एकपटक 35-36 सालमा विद्युत यहाँ हाम्रो त्यति बेला यो जनमत सङ्ग्रहमा पञ्चायतको विरुद्ध मत प्रयोग गर्ने भन्ने कुरा भएको बेला म विराटनगर त्यहाँको शहीद मैदान भन्छ, त्यहाँ आएर मैले आमसभालाई सम्बोधन गरेको थिएँ। त्यति बेला पार्टीहरू प्रतिबन्धित थिए, त्यसकारण भूमिगत पार्टीको तर्फबाट त्यो बेलाको नेकपा मालेको तर्फबाट म त्यहाँ भाषण गर्न आएको थिएँ र त्यहाँ प्रहरीले गिरफ्तार गर्छ भनेर धरानकै साथीहरूले मलाई, एउटा टोली थियो त्यहाँ पार्टीको भूमिगत टोली, त्यो टोलीले मलाई त्यहाँबाट भगाएर यहीँ धरानमा आएर म बसेको थिएँ। यो 36 सालको कुरा हो। र यहाँबाट मलाई उहाँहरूले सुरक्षित राजविराज पठाएर त्यहाँको साथीहरूले मलाई काठमाडौँ पठाउनु भएको थियो। यसरी मैले यो किन भनेको धरानमा आउँदा मलाई त्यो दिनको पनि सम्झना भयो। यो ठाउँ यहाँ थिएन, अलि उतापट्टि थियो, त्यस्तो भएको थियो। जे होस्, अहिले मैले यी प्रसङ्ग किन कोट्याएको भने आज हाम्रो देश हेर्नुहोस् त कस्तो छ। चीन र भारत हाम्रा दुई छिमेकी तीव्र रूपमा विकासको बाटोमा अगाडि बढेका छन्। हाम्रो देश कुनै समुद्रसँग जोडिएको छैन। हाम्रो यो भूराजनीति भन्छ, हाम्रो देशको भौगोलिक स्थिति र राजनीति एकदमै संवेदनशील अवस्थामा छ। यहाँका नागरिकहरू हामी नेपाली हौँ भनेर देशभक्तिको भावना हामीले राखेनौँ, देशलाई त्यो अनुसार अगाडि बढाउने कुरा सोचेनौँ भने हाम्रो देशको भविष्य नै सुरक्षित नहुने स्थिति आइसक्यो। 1 करोड मान्छेले देश छोडिसक्यो। भर्खरै निमेशजी पनि सिङ्गापुरबाट फर्किनु भयो। म सिङ्गापुर पुलिस उहाँ जहाँ बस्नुहुन्थ्यो, म गृहमन्त्री हुँदाखेरि त्यहाँ गएको थिएँ। मैले सिङ्गापुर पुलिसका जुन समस्याहरू छन्, उहाँहरूले चाहिँ सुविधा पाउने, पेन्सन पाउने, परिवारलाई लिन पाउने, त्यहाँ हिँडडुल गर्न पाउने जस्ता कुरा उहाँहरूको अधिकार यति कुल्चेको थियो। मैले त्यति बेला त्यहाँको सम्बन्धित निकायसँग पनि कुरा गरेका थिएँ। पछि उहाँहरूको त्यो आन्दोलन हुँदाखेरि मैले नेपालबाट पनि कुराकानी गरेको थिएँ। उदाहरण उहाँलाई किन दिएको भने यस्ता कैयौँ नेपालीहरू आज मुङ्लान लागेका छन्। त्यसमा पनि अझ उहाँ त पुलिसमा, सिङ्गापुर प्रहरीमा, सुरक्षा निकायमा हुनुहुन्थ्यो। कतिपय मानिसहरू हामीलाई थाहा छ खाडी मुलुकमा गएर 45 डिग्री तापक्रममा आफ्नो पसिना बगाइरहेका छन्। हाम्रा दिदीबहिनीहरू आज अफ्रिकाका देशहरूदेखि लिएर दक्षिण अमेरिकाका देशहरूदेखि लिएर भारतको त कुरै नगरौँ, यति कष्टकर जीवन बिताइरहेका हामी कुरा सुन्छौँ। नेपाली भएर हाम्रो चित्त दुख्छ। आज एक तिहाई जग्गा बाँझो भइसक्यो। 75 लाख घरहरू जति सरकारी तथ्याङ्कमा छ, त्यसमध्ये झन्डै 5 लाख घरमा मान्छे छैनन्। तपाईँहरूको धरानमा पनि त्यस्तो स्थिति हुन सक्दछ। घरमा एकदम बुढापाका छन्, हुर्कायो बढायो, आफ्ना सन्ततिहरू कोही पनि देशमा छैनन्। कैयौँ परिवारको स्थिति त्यस्तो भइसक्यो, उहीँ बसिरहेछन्। देश यसरी उजाड हुन लागेको छ। हामीले गणतन्त्र, यो लोकतन्त्र किन ल्याएको त? देश बलियो बनाउने, आफ्नो देशको जल, जमिन, जङ्गल, जनशक्ति यो देशको विकासको लागि सदुपयोग गर्ने, नेपालको सार्वभौमत्व, स्वतन्त्रता यो जति बेला बेलायतीहरूको यहाँ शासन थियो त्यो बेला पनि नडगेको, हामीले सुरक्षित गरेको। त्यो स्थितिमा आज देश कसैको हस्तक्षेपमा पर्ने, कसैको चाहिँ कसैले यहाँ मन परे गर्ने त्यो स्थिति नहोस् भनेर हामीले यो परिवर्तन गरेका हौँ। आर्थिक दृष्टिकोणबाट सबै आजका खास गरी युवाहरूले रोजगारी आफ्नो देशमा पाउन्, तिनीहरूले आफ्नै देशमा पसिना बगाउन्, यो देशलाई अगाडि बढाउने मौका होस् भनेर हामीले परिवर्तन गरेको। हाम्रा नदी नाला वन जङ्गल जडीबुटी सबै यो देशको लागि उपयोगी होस् भनेर हामीले यो परिवर्तन गरेका हौँ। अहिले के भयो, सत्ताको खेलमा केही समय यता नेपालको राजनीति नराम्ररी गिजोलियो।
6 महिना एउटा प्रधानमन्त्री हुन्छ, अनि दुईटा पार्टीका नेता सम्झौता गर्छन्, यो प्रधानमन्त्री पद यति महिना तिमीले बाँडेर खाने, यति महिना तैँले बाँडेर खाने। परदेशमा हेर्नुहोस् त्यस्तै छ।
अहिले यो भइरहेछ यो सिउन स्कुल थाहा छ हजुरलाई?
परदेशमा तँ फलानु मन्त्री फलानु मन्त्री यति हुने, म यति हुने।
सिउन स्कुल थाहा छ?
अनि के राज्यको पद यसरी बाँडीचुँडी खानेछौँ भनेर सम्झौता गर्न पाइन्छ?
जोर सखुवा भन्छ, जोर सखुवा,
त्यो गर्न पाइन्छ? त्यसरी बाँडीचुँडी खान पाइँदैन नि।
त्यहाँदेखि अलि माथिल्लो पल्लो छ अलि माथिल्लो,
अनि त्यो गर्ने। त्यसपछि अहिले तपाईँ अरू नियुक्तिमा त्यो विश्वविद्यालय भन्नुहोस्, तपाईँ संवैधानिक निकाय भन्नुहोस्, त्यहाँ पनि भागबन्डे बाँडीचुँडी नै खाने।
त्यहाँदेखि अलि माथि।
राजनीतिलाई कस्तो बनाइयो भने केवल पद, सुविधा, धन यो हत्याउने माध्यम बनाइयो। राजनीति त्यो होइन नि। राजनीतिमा लाग्ने मान्छे त देशको लागि समर्पित हुनुपर्छ, जनताको लागि समर्पित हुनुपर्छ। हामी अरू देशमा त्यही देख्छौँ नि। त्यसै कारणले मैले जहिले पनि के भने हाम्रो सिमाना सुरक्षित हुनुपर्छ, जनताका हक अधिकारहरू सुरक्षित हुनुपर्छ। पार्टीहरूले जे सिद्धान्त अपनाएका छन्, काङ्ग्रेसको आफ्नो होला, एमालेको आफ्नो होला, समाजवादीको आफ्नो होला, अरू माओवादी विभिन्नको आफ्नो होला, त ती पार्टीले जे कुरा हामीले गर्छौँ भनेर आफ्ना चुनावी घोषणापत्रमा लेखेका छन्, आफ्ना पार्टीका सिद्धान्तमा लेखेका छन्, ती कुरा त मान्नु पर्यो नि। अहिले भन्नुहोस्, अहिलेको सरकारको कुरा गरौँ। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यसपछि महन्त ठाकुर, सीके राउत, रेशम चौधरी एक ठाउँमा छन्, तपाईँले देखिरहनु भएको छ। अनि यी पार्टीको कुन चाहिँ सिद्धान्त मिल्छ? उदाहरणको लागि नेपाली काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्छ, उदारवादी अर्थतन्त्र भन्छ। अनि यो अहिले सरकारले त्यहाँ पुर्याउने हो कि देशलाई? एमाले जनताको बहुदलीयवाद भनेको समाजवाद भन्छ, मार्क्सवादी लेनिनवादी त पार्टीको नामै छ, त्यहाँ पुर्याउने हो कि? सीके राउतले स्वतन्त्र मधेस भन्नुहुन्छ, संयुक्त राष्ट्रसङ्घमा निवेदन दिएको छ त्यहाँ मधेस प्रदेश छुट्टै देश हुन्छ भनेर दर्ता गरेको छ, संयुक्त राष्ट्रसङ्घ न्युयोर्कमा कार्यालय छ। देशलाई त्यहाँ लाने हो कि? यो के हो त? संविधानको धारा 269 मा पार्टी भनेको एउटा दर्शन, विचार, कार्यक्रमबाट चल्छ भन्ने जुन हामीले व्यवस्था गरेका थियौँ। म त संविधान सभामा संविधान मसौदा गर्ने सक्रिय सदस्य हुँ, म कानुनको पनि विद्यार्थी हुँ। त्यसलाई बुटले कुल्चेको छ, उल्लङ्घन गरेको छ। मैले भने यसरी उल्लङ्घन नगरौँ। जनताको अगाडि निर्वाचनमा एउटा घोषणापत्र जारी गर्ने अनि पछि गएर उल्टो गरेर जनतालाई एकदम अलमलमा पार्ने यो काम गर्न हुँदैन। यसले देश र जनताको भलो गर्दैन भन्ने मेरो भनाइ हो। जस्तो तपाईँहरूले अर्को सुन्नु, तपाईँहरू सबैलाई थाहा छ, गएको आम निर्वाचनमा को को पार्टी एक भयो त? नेपाली काङ्ग्रेस, माओवादी र माधव नेपालजीले खोलेको एकीकृत समाजवादी पार्टी एक भयो, होइन त? अनि त्यति बेला तपाईँहरूको धरानमा त कसका को को उम्मेदवार थिए तपाईँलाई बढी थाहा होला। अनि नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने, भोट हँसिया हतौडामा हाल्नु भन्ने या कलममा हाल्नु भन्ने भयो कि भएन? त्यही झापामा, अघि झापाको यहीँनिर डम्बरजी हुनुहुन्थ्यो, कता जानुभयो, उहाँ 3 नम्बरमा उम्मेदवार, त्यहाँको एमालेको धेरै उहाँ सशक्त युवा नेता, 3 नम्बरमा त्यहाँ राप्रपाको उम्मेदवारलाई एमाले अगाडि बढायो र केपी ओलीजीले त्यहाँ गएर के भाषण गर्नुभयो भने यो राप्रपाको नेताले जितेन भने त एमालेको इज्जतको सवाल भयो। अनि राप्रपाकोले हार्दा एमालेको इज्जतको सवाल कसरी भयो? अनि नारा के लाग्यो त्यहाँ? एमाले, नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। देख्नुभयो नि, के मैले झुटा बोलेँ? तपाईँले आफ्नै आँखाले देख्नुभयो नि। अनि चुनाव सकियो, चुनाव सकेपछि के भयो? अब यहाँ भनिहाल्नुभयो उहाँले, छातामा भोट हाल्न मैले नमान्दाखेरि मलाई निकाल्यो। अनि छाता ओढेर एमालेकाले हिँड्ने भए अनि सूर्यको किन धाक लगायो? किन लगायो? किन भने त त्यो? अनि तैँले छातामा भोट किन हालिस् भनेर निकाल्न पाइन्छ? अन्याय भएन? अत्याचार भएन? अनि छातामा त हाल्न लगायो लगायो, अहिले छाता ओढ्नेहरू कहाँ गए त उपेन्द्रजी? एमालेमै छन् के कहाँ छ? यो भनेको अनैतिक राजनीति हो। यही हो पदलोलुप, मैले विरोध गरेको यस्तो नगर भनेको यही नै हो मैले, होइन? अब चुनावमा हेर्नुहोस्, प्रचण्डजी, शेरबहादुरजी, माधव नेपालजी एक भएर लड्यो। अनि चुनावपछि के भयो? अनि तिनले एक भएर सरकार बनाए। खुर्र प्रचण्डजी बालकोट पुग्नुभयो, दुईटै नेताले दाँत मिच्च पारेर माथि बरन्डाबाट हामी त एक भयौँ भने अँगालो मारे। प्रचण्डजी प्रधानमन्त्री भयो हुनुभयो उहाँ। अनि प्रधानमन्त्री भएको 6-7 महिनापछि के भयो? अनि त्यसपछि फेरि अर्कोतिर लाग्नुभयो, अझ फेरि त्यसपछि के भयो? अर्कोतिर लाग्नुभयो। यो के हो भने यस्तै घृणित सत्ताको खेलमा नेपाल र नेपालीको इज्जतै गइसक्यो। म त संसारमा हेर्नुहोस्, नेकपा एमालेको मैले 30 वर्ष विदेश विभागमा पनि मैले काम गरेँ विद्यार्थी कालदेखि।
अहिले नेपालको राजनीति भनेपछि बाहिरका मान्छेले नेपालका नेता भनेपछि हामीले शिर झुकाउनु पर्ने स्थिति आएको छ। यिनीहरूकै कारणले आएको हो। पदको खेल बाहेक नेपालको राजनीतिलाई जनता र देशको स्वाभिमानलाई बढाउने, राष्ट्रको विकास आज चीन, भारत अरू ठुल्ठुला देशहरूसँग नेपालको हितको कुरा गरेर अगाडि जाने कुरा हुन सकेन। आज नेपालीको प्रत्येक नेपालीको टाउकोमा 81,000 भन्दा बढ्ता ऋण भइसक्यो, 25 खर्बभन्दा बढ्ता सार्वजनिक ऋण छ। अस्ति ठुल्ठुला भाषण गर्यो, हामी ऋण लिँदैनौँ, अब नेपालीले बोक्नै सक्दैन। ठुल्ठुला नेताहरूले सबैले भाषण गरे, यी अहिले सरकारमा हुनेहरूले त्यो भाषण गरेको एक महिना नपुग्दै एसियाली विकास ब्याङ्कबाट 1 खर्ब 5 अर्ब, त्यो करोडको पछाडिको अङ्क म बिर्सेँ, त्यति ऋण लिए। यिनीहरूको बोलीको ठेगान छ? हो, मैले यस्तो कुरा नगरौँ देश भन्दाखेरि मलाई पार्टी सदस्यबाट निकालेको हो। तर मलाई के विश्वास छ भने मैले 49 वर्षसम्म मैले अघि तपाईँ धरान आएको यस्तो अनेक कुरा मैले तपाईँलाई सम्झाएँ, थोर थोरै, धेरै लामो हुन्छ, म त्यता जान चाहन्न आफ्नो बारेमा भन्नलाई। तर नेकपा एमाले चाहिँ अघि मैले भनिसकेँ, त्यस्ता त्यस्ता पार्टीहरू जसको विरुद्ध नेकपा एमालेका कार्यकर्ताले लडाइँ लडे, कति ठाउँमा रगत पनि बगाए, यही विराटनगरमा रगत बगेको छ, धरानमा गरेका लडाइँहरू मलाई थाहा छ सबै विगतका दिनमा। अनि उनीहरूलाई टाउकोमा बोक्ने, भोलि पनि तिनीहरूसँग लड भनेर यहाँ एमालेका कार्यकर्तालाई यहाँ एमालेका केपी ओलीहरूले भन्ने छन्, थाहा पाइराख्नुहोस्, यो मनमा यो बुझिराख्नुहोस्। अनि हामी जस्तो पचासौँ वर्ष यो पार्टी बनाएर जानेहरूलाई निकाल्ने, अब यो न्याय भयो कि अन्याय भयो तपाईँहरू आफै बुझ्नुहोस्, म केही पनि भन्दैन। तर मैले चाहिँ अहिले यो मातृभूमि जागरण अभियान सञ्चालन गर्नुको उद्देश्य के हो भने यो देशले अब विकल्प खोज्यो। राजनीतिक दलले राजनीतिलाई बदनाम गर्ने, देशलाई बदनाम गर्ने, राजनीतिलाई एउटा घृणित स्वार्थको एउटा माध्यम बनाएको हुनाले मलाई लाग्छ यहाँ गाउँघरमा गयो भने अहिले पनि राजनीतिक दलहरू भनेका अझ यहाँ भन्नै नहुने शब्द पनि भन्न सक्छन् जस्तो लाग्छ मलाई अहिले। म पनि गाउँघरमा जान्छु, म जिल्ला जिल्लामा जान्छु, जनताको बिचमा त्यो स्थिति बनाइदियो। राजनीति भनेको त स्वच्छ, राजनीतिक नेता भनेपछि त आदर कदर गर्ने, ए यिनीहरू देशको लागि गर्ने भन्ने त्यो स्थिति हुनुपर्ने नि, ठ्याक्क उल्टो स्थिति बनाइदियो। किन? एकातिर यस्तो सत्ताको खेल गर्ने, अर्कोतिर नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने। कतिलाई चाहिँ उहाँ जापानमा तपाईँकै प्रदेशको एकजना मन्त्रीले गर्यो होइन, मान्छे बेच्ने भनेर जापानमा लग्यो, जापानको विमानस्थलबाट जापान सरकारले फर्काइदियो। जापान सरकारले फर्काएर नेपालको जापानका सारा पत्र पत्रिकामा नेपालका मन्त्रीले यस्तो गर्यो भनेर त्यहाँ बेइज्जत भयो। त्यहाँ सहकारीमा 2 खर्ब 75 अर्ब अपचलन भएको छ, लाखौँ मानिसहरू रोइराखेका छन्। मान्छेले सानोतिनो राख्यो, ब्याङ्कमा राख्या, त्यो अपचलन गर्नेहरू तपाईँ सुनिरहनु भएको छैन? मन्त्रीका घरका मान्छे, उनका पिए, कोही उनका श्रीमती, कोही उनका ठुला ठुला पदमा बसेका मान्छे, गृह मन्त्रालयमा बसेका, ल हेर्नुहोस् त। अनि राष्ट्रलाई यस्तो गरेपछि अब देशले विकल्प खोज्छ, खोजिरहेछ भन्ने मलाई लागेको छ। जब पार्टीहरू यसरी एउटा विचारमा छैन, सिद्धान्तमा छैन, गन्तव्यहीन आदर्शहीन यात्रा गर्न थालिसकेपछि अब देशलाई एउटा नयाँ विकल्प दिनुपर्छ भन्ने मलाई लागेको छ। म तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई मैले यो जुन मातृभूमि जागरण अभियान भनेको छु, यसमा कुनै व्यक्तिगत स्वार्थ, कुनै पदको लागि होइन कि जब देश यत्रो वर्ष काम गर्यो, देशको स्वाधीनता, देशको अर्थतन्त्र, देशको राजनीति, देशको राष्ट्रिय सुरक्षा, संस्कृति सबैमाथि प्रहार भएपछि एउटा देशभक्त नागरिकले आफ्नो तर्फबाट त्यसलाई रक्षा गर्नुको लागि जति सक्दो अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले मैले यसो गरेको हो। जहाँसम्म यो पार्टीमा अघि तपाईँहरूले भन्नुभयो एकजुट भएर जानु राम्रो हुन्छ, फुट्नु राम्रो होइन भन्नुभयो, एकदम म त्यही गर्दै आएको मान्छे हुँ। जनकपुरमा एमालेको महाधिवेशन भएको थियो, सातौँ महाधिवेशन, त्यो बेला पार्टी फुट्न थालेको थियो। केपी ओली र माधव नेपाललाई मिलाउने मान्छे मै हो। नौ महाधिवेशन काठमाडौँमा भएको थियो, नेकपा एमाले फुट्न थालेको थियो, केपी ओली र माधव नेपाललाई एक ठाउँमा राखेर मिलाउने मान्छे म हो, मैले गरेको हो त्यो। र अरू त त्यस्तो कैयौँ बा नेपालका वामपन्थीहरूलाई जुटाउने कुरामा मैले धेरै ठुलो भूमिका खेलेको थिएँ हेर्नुहोस्। तर अहिले जसरी नेकपा एमाले भित्र यो चाहिँ अब पार्टीको नेता बा हुन्छ कि त्यो मन्त्री होला, कि त्यो कामरेड होला, कि त्यो नेता होला, सबलाई बा भन भनेको छ। त्यस कारण यसलाई जब सिद्धान्तबाट त्यो हट्यो, मैले त्यसैले भने हो यो एमाले नभएर बामाले भयो, यसको रङ्ग खुइलियो। त्यो रङ्ग खुइलिएर यसको त्यो पहिले त्यो मार्क्सवाद लेनिनवाद भन्ने त केही छँदै छैन। त्यसकारण अब यस्तो रङ्ग खुइलिएको सिद्धान्तहीन पार्टीले जनतालाई नेतृत्व दिएर हामीले खोजेको त्यो समाजवाद ल्याउने भन्ने कुरा त्यो निरर्थक छ। शेरबहादुर र आरजुलाई बोकेर समाजवाद ल्याउने केपी ओलीजीले हामीले पत्याइदिनु पर्ने भने मैले त्यसैले हो। त्यसकारण मैले त्यो केपी ओलीजी अरू कसैप्रति घृणा भएर रिस उठेर मैले त्यो गरेको कुरा होइन, म आफूले छोडेको पनि होइन, विद्रोह गरेको पनि होइन।
उहाँहरूले निकालिदिनु भयो। अब निकालिदिएपछि त मैले यो देशको जुन यो फेरि यो निकालेर मैले यो कुरा गरेँ होइन, तपाईँहरूले अब कतिलाई थाहा पनि छैन होला, म लगातार यो देशको स्वतन्त्रता हितको विपक्षमा भएका कुरा, भ्रष्टाचार गरेका कुराहरू म आवाज उठाउँदै आएको थिएँ। अब उहाँहरूलाई त्यो कुरा सही भएन, सही कुरा देशको पक्षमा बोलेको कुरा सही भएन। त्यस कारण उहाँले जे गर्नुभएको छ त्यसबाट म कुनै मनोबल गिराएर चुप लाग्ने, अब देशको पक्षमा नबोल्ने, यत्तिकै मन खुम्च्याएर बस्ने त्यस्तो छैन। आरमा आजभन्दा 50 वर्ष अगाडि पनि मैले देशको लागि आवाज उठाएको थिएँ भर्खर विद्यार्थी हुँदा। म त्यसमा अहिले पनि दृढ छु। नेपाली जनता र नेपालको लागि राजनीति हुनुपर्छ भन्ने मेरो मान्यता छ र त्यही कुरामा हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई पनि सुझाव छ, अनुरोध छ। हाम्रो देश सबको साझा हो, यो कुनै व्यक्ति विशेषको होइन। पदमा गएको प्रधानमन्त्रीले यो देश मेरो, यो मैले जे गरे पनि हुन्छ भन्ने अधिकार हुँदैन। न त्यो संविधानले दिएको हुन्छ निजलाई त्यो अधिकार, न त्यो सङ्गठनले दिएको हुन्छ। मनपरी यदि मनपरी र स्वेच्छाचारी गर्ने भए त राणा शासनदेखि त्यसपछिका व्यवस्था किन पल्टाउनु पर्यो त? अनि त्यो गरे भइहाल्थ्यो नि त। त्यहाँ पनि परिवारवाद थियो। अहिले समानुपातिक निर्वाचन भन्नुभयो, प्रधानमन्त्रीका श्रीमती समानुपातिक, त्यो भनेर ल्याए होइन। म त संविधान लेख्दाखेरि नेताहरूसँग गरेको छलफल मलाई थाहा छैन। पिछडिएका जाति, वर्ग, समुदाय, लिङ्ग जो चुनाव लडेर जित्न सक्दैनन् उनीहरूलाई प्रतिनिधित्व गर्न ल्याएको प्रधानमन्त्रीका श्रीमती, अनि चाहिँ कुन चाहिँ मान्छेले के सुविधा दियो तिनलाई, यो के हो भने व्यथिति हो। यस्तो व्यथितिको विरुद्धमा नागरिकहरूले आवाज उठाएन भने न नागरिकको सुरक्षा हुन्छ न देशको सुरक्षा हुन्छ। त्यसकारण जनताले जनताको हितको पनि रक्षा गर्नु पर्यो, देशको हितको पनि रक्षा गर्नु पर्यो, तब हाम्रो राष्ट्र अगाडि बढ्छ। अब विदेशमा बस्ने नेपालीको कुरा गरौँ। मैले यहाँ उहाँ निवेशी हुनुभयो हुनाले यो मलाई सम्झना भइरहन्छ। बेलायतमा गोर्खालीहरूले गोर्खा भर्तीमा जाने हाम्रा जो नेपालीहरूले त्यहाँ कति ठुलो त्यहाँ आन्दोलन गरे, कतिले माग राखे। सिङ्गापुर प्रहरीमा जानेले माग राखे, सरकार सुन्दै सुन्दैन। अनि कसको लागि हो त सरकार? 1 करोड मान्छेले छोडेको छ, बिजोग छ नेपालीहरूको बाहिर, सरकार बोल्दै बोल्दैन। यो सरकारमा रहनेहरूको एकदम गैर जिम्मेवार चरित्र हो। जब देशप्रति जनताप्रति जिम्मेवार सरकारले यस्तो गर्न मिल्दैन। अब सरकारका यस्ता गलत क्रियाकलापलाई रोक्ने कसरी त? शक्ति त जनतामा छैन, तपाईँहरूमा छैन। सबै जनता एकजुट भएपछि त्यो एकजना व्यक्तिले सरकारमा छु, म प्रधानमन्त्री छु या कुनै ठुलो नेता छु भन्दै मन परी गर्छु भन्दैमा त उसले गर्न सक्दैन नि। अब जनताले होइन अब जेसुकै गरोस्, अब हामीले भनेर के हुन्छ भनेर हामीले छोडिदियौँ भने त त्यो स्वेच्छाचारी किसिमले काम गर्ने व्यक्ति, मन परेको किसिमले काम गर्ने व्यक्ति, जनता र देशलाई अप्ठ्यारो बाटोमा लैजाने व्यक्तिले झनै मन परेको कुरा गर्छ। त्यसकारण मैले यत्रो वर्षसम्म काम गर्दा पनि भर्सक देश र जनताको हितमा म पदमा छँदाखेरि पनि तपाईँहरूलाई कतिको थाहा छ, मैले पदमा छँदाखेरि पनि यस्तै कुराहरू बोल्ने, यस्तै कुरा गर्नुपर्छ भन्ने, त्यहाँका नीति निर्माण गर्दा यस्तै कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा जोड दिएको थिएँ। अहिले केही नभए पनि एउटा देशभक्त नागरिकको हैसियतले सम्पूर्ण नेपाली जनतालाई उनीहरूको अधिकारप्रति, देशको अधिकारप्रति, हाम्रा भोलिका सन्ततिको हातमा यो देशलाई सुरक्षित दिनुको लागि, आजका समस्याहरूबाट मुक्त गर्नको लागि कम्मर कसेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेको छु। अब आज त म खालि यहाँ यसो भेटघाटमा मात्रै आएको छु। अब कुनै दिन फेरि तपाईँहरूको धरानमा राजनीतिक रूपमा सङ्गठित गर्ने, सङ्गठन निर्माण गर्ने र जनतालाई परिचालित गर्ने उद्देश्यबाट आउनु पर्ने नै छ। त्यसको लागि तपाईँहरू अहिले जतिजना हुनुहुन्छ यहाँ मेरा कुरा सुन्ने, यो तपाईँहरूका इष्टमित्र आफन्तलाई पनि मेरो यो सन्देश सुनाइदिनु होला र भोलि भविष्यमा यो ठाउँमा आउँदा तपाईँले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। र अहिले यहाँ उपस्थित कतिपय साथीहरू हिजो नेकपा एमालेमा काम गरेका या अरू पार्टीमा काम गरेका, जहाँसुकै काम गरेका भए पनि ती पार्टी भनेका माध्यम मात्रै हुन् भन्ने कुरा हामी सबैले बुझौँ। पार्टी त माध्यम हो नि, त्यो विचार माध्यम हो नि। तपाईँले देख्नु भएको छ नि, नेकपा एमाले पनि फुट्यो, 54मा पनि फुट्यो, अहिले पनि फुट्यो, काङ्ग्रेस पनि फुट्यो, राप्रपा फुट्यो, माओवादी फुटेका छन्। अनि पार्टी त बन्छन्, फुट्छन्, भत्किन्छन् नि, तर पार्टीभन्दा माथि त देश हो नि, होइन र? देशै रहेन भने, अर्थात् यसलाई अर्को भाषामा भन्ने हो भने त्यो खेल्ने मैदान नै रहन्छ भने के खेल खेल्छ भने? त्यसैले त कवि माधव घिमिरेले भन्नुभएको छ, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे भने त्यसैले हो नि। त यी भावनाका साथ म तपाईँहरूलाई यो दिशामा गम्भीरतापूर्वक सोच्न तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अहिले मैले यति नै भने, अरू के तपाईँहरू केही सोध्ने मनमा जिज्ञासा छ, केही कुरा यो कसो हो, तपाईँलाई के लाग्छ भन्ने तपाईँहरूलाई त्यस्तो जिज्ञासा छ भने, खास गरी पत्रकार साथीहरूलाई केही छ भने तपाईँहरूले सोध्नुभयो भने म त्यसलाई स्पष्ट पार्ने प्रयास गर्नेछु। मेरो कुरा सुनिदिनु भयो, तपाईँहरू आउनुभयो, स्वागत गर्नुभयो, विशेष गरी निमेशजी, उहाँको परिवार, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिएर अहिले यतिमै म कुरा टुङ्ग्याउँछु। नमस्कार।
अब तपाईँको चाहिँ हिजो अस्ति चाहिँ प्रजातन्त्र ल्याउनको लागि यी तानाशाही मान्छे नै थिए, अहिले त्यो पार्टीमा पनि तिनै तानाशाही छ, प्रवृत्ति त्यही छ, हो कि होइन भन्नु त, हो कि होइन? तानाशाहीको मान्छेहरू थिए हिजो पञ्चायती कालारात्रि व्यवस्था भन्दा तपाईँ हामी नै हो नि त कुर्ली हिँड्ने होइन। अब अहिले चाहिँ तिनै तानाशाहीका मान्छे त्यहाँ गएर चाहिँ यो मण्डल मारिराखेको छ साँच्चै भन्नुपर्दा। अब यो प्रजातन्त्र त त्यो केन्द्रमा मात्रै आएको होला, यहाँ आएको छैन, गाउँले यहाँका जनताले उपभोग गरेका छैनन्। अब तपाईँको जतिवटा दल फेरे पनि यो चाहिँ हुनेवाला केही छैन। यसमा संविधान बनाउनु पऱ्यो क्या, काला बोका काटे जस्तो छटछटी काट्ने नियम त्यस्तो तगडा बनाउनु पऱ्यो, अनि मात्रै हुन्छ क्या, अनि मात्रै चाहिँ अहिले प्रजातन्त्र अनि मात्रै सुशासन यहाँ आउला जस्तो लाग्यो मलाई। होइन भने अब क्या सबैलाई सिट मात्रै चाहिएको छ भन्ने जस्तो यहाँ अनुभूति भयो हामी जनतालाई चाहिँ। के भन्छ जसलाई पनि प्रधानमन्त्री चाहियो। हेर्नुहोस् त, पार्टी फेरबदल गरेर पनि तपाईँको चाहिँ केपी र चाहिँ शेरबहादुरलाई चाहिँ पार्टी पालोमा छ। अघि हजुरले भन्नु सक्नुभयो यहाँ। अब चाहिँ तपाईँको अब 15 महिना चाहिँ केपीले गर्ने, 15 महिना गर्ने, आखिर के रहेछ त भन्दा जनतालाई चाहिँ ढाडोड गरेर मिठा भाषण दिने, हामी चाहिँ समृद्धि ल्याउने, सुखी नेपाल बनाउने भने मान्छे हजुरले भन्नुभयो नि यहाँ हाम्रो चाहिँ हजारौँ मान्छेहरू चाहिँ मतलब लाखौँ करोडौँ मान्छे चाहिँ बाहिर विदेशिनु परेको छ, बाहिर विदेश नगई यहाँ खान पाउने अवस्था छैन होइन। अब तपाईँको चाहिँ भनौँ अब हामीले चाहिँ अब कुन पार्टी ल्याएर चाहिँ हामीले चाहिँ अलि समृद्धि बनाउने हो त?
तपाईँलाई दुईटा प्रश्न गर्न चाहन्छु। एउटा तपाईँको अहिलेको यो जुन अभियान छ, यो अभियानको मूल उद्देश्य चाहिँ सबैलाई सङ्गठित गरेर पार्टी निर्माण गर्ने या हामी अन्यायको विरुद्धमा लडिरहेका छौँ र गलत जे भयो त्यो चाहिँ म रियलाइज गर्छु भनेर दबाबमूलक सिर्जना गर्ने गरी एउटा शक्ति निर्माण गर्ने, पार्टी निर्माण गर्ने या तपाईँमाथि चाहिँ गरिएको कारवाही चाहिँ गलत छ भन्ने कुराको चाहिँ दबाबमूलक शक्ति निर्माण गर्ने, दुईटा मध्ये एउटा उद्देश्य तपाईँको के छ? एउटा कुरा,
मुख्य उद्देश्य
अर्को क्वेसन चाहिँ अहिले त कोशी प्रदेश हो, त्यो बेला प्रदेश नम्बर 1 थियो। प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री राजेन्द्र राई पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। यो देख्दा तपाईँहरूको बिचमा चाहिँ यही अभियान अन्तर्गतको चाहिँ केही संवाद हुनको लागि हो कि संयोग मात्रै हो? धन्यवाद।
पहिलो कुरा त यो जुन मैले मातृभूमि जागरण अभियान भनेको छु, यसको उद्देश्य सबभन्दा पहिले त जनतालाई अहिलेको जस्तै तपाईँहरूलाई मैले कुरा राखेँ, देशको यथार्थ स्थितिको जानकारी गराउनु र वैकल्पिक शक्ति निर्माण गर्नको लागि जनतालाई सङ्गठित गर्नु हो। त्यो वैकल्पिक शक्ति नभए त अघि उहाँले उठाएको जस्तो नयाँ एउटा दिशामा जानु पर्यो भन्ने कुरा निर्माण सम्भव हुन सक्दैन। वैकल्पिक शक्ति निर्माण गर्ने यो मेरो तपाईँले जुन पछिल्लो दबाब दिएर फेरि त्यहाँ कुनै ठाउँ पाइन्छ कि भन्ने खोजेको होइन मैले। यदि त्यसरी मैले खोज्ने त्यो पदको लागि खोजेको थिएँ भने त मलाई त यो उम्मेदवारी केपी ओलीले रोकेपछि मलाई उम्मेदवारीको लागि माधव नेपाल, प्रचण्ड लगायतजी उहाँहरूले आग्रह गर्नुभएको थियो। हाम्रो 10औँ राष्ट्रिय महाधिवेशनमा नै विधि प्रणाली सारा मिचिसकेपछि त्यो मिच्न पाइँदैन मैले भन्दा पछि अन्तमा उपाध्यक्ष भन्नुभएको थियो। म केही पनि भइनँ नि, मैले मानिनँ नि। त्यसकारण यो पदसँग सम्बन्धित छैन, यो राष्ट्रको सुरक्षित भविष्यको लागि जनतालाई सङ्गठित गर्ने र आवश्यक पर्यो भने आफै एउटा वैकल्पिक शक्ति निर्माण गर्ने, सबै देशभक्तहरूलाई एकजुट गरेर अगाडि बढ्ने कुरासँग सम्बन्धित छ। र त्यसको लागि मलाई विश्वास छ अहिले जुन जनताले विकल्प खोजेका छन् एउटा देशभक्त सशक्त शक्ति निर्माण गरेर यो राष्ट्रको भविष्यलाई सुरक्षित गर्ने दिशामा अगाडि बढाउनमा धेरै मानिसहरू त्यसमा भोलि पङ्क्तिबद्ध हुनेछन् भन्ने मेरो विश्वास हो, जुन मैले देशको सम्पूर्ण विश्लेषण गरेर हेरेको छु। दोस्रो कुरा तपाईँले राजेन्द्र राईजी यहाँ मैले पनि झुलुक्क देखेँ, उहाँ चाहिँ माथि कुनै ठाउँबाट यहाँ आउँदै गर्दा सायद मलाई देखेर आउनुभयो जस्तो लाग्यो, त्यो संयोग मात्रै हो। उहाँसँग कुनै मैले व्यवस्थित रूपमा कुराकानी गरेर अब ल यो अहिले जुन राजनीति मैले मातृभूमि जागरण अभियानको सिलसिलामा त्यो कुनै सङ्गठनात्मक त्यो गर्न खोजेको होइन। त्यो उहाँ यहाँ आउनु, उहाँ माथि कता जानुभयो मैले सुनेको थिएँ, त्यो संयोग मात्रै हो।
कुन प्रश्न राख्न मिल्छ कुन प्रश्न राख्न मिल्दैन त हामीलाई थाहा हुँदैन। तर अहिले के नेकपा एमाले केन्द्रीय कमिटीले बैठक बसेर निर्णय गरेर तपाईँलाई पुनः पार्टीमा सक्रिय बनाउनलाई फिर्ता बोलायो भने तपाईँ एमाले फेरि सक्रिय पार्टीमा सक्रिय हुनुहुन्छ कि हुनुहुन्न?
अब यो एक त काल्पनिक कुरा हो, म यस्तो काल्पनिक कुरामा जानै चाहन्न। दोस्रो कुरा मैले यति लामो समयसम्म जुन देश जनताको हक हितको लागि आवाज उठाएँ, त्यो आवाज उहाँहरूको लागि असह्य भयो। अब तिनै पात्रहरूले मैले अहिले तँलाई आउँदै भनेपछि त्यो कुरा सहज हो, स्वाभाविक हो भनेर म खुर्र कुदेर त्यहाँ जाने मनस्थितिमा पनि छैन। मलाई लाग्छ त्यो हुनेवाला पनि छैन। ल धन्यवाद छ है।
अनि अर्को कुरा नि, एउटा कुरा जस्तो तपाईँले 49 वर्षसम्म नेकपा एमालेको राजनीति गरे, नेकपा एमालेमै बसेँ भन्नुभयो। अब 49 वर्षसम्म बस्दाखेरि तपाईँले गर्न सक्नु भएन, अब चाहिँ फेरि गर्न सक्नुहुन्छ भनेर हामीले कसरी पत्याउने?
होइन, त्यसमा के छ भने 16-17 वर्ष त पञ्चायती कालका भूमिगत जीवन नै बिते। त्यसपछि तपाईँलाई थाहा छ 51-52मा हाम्रो अल्पमतको सरकार थियो, हामीले गर्ने प्रयास गऱ्यौँ। त्यसपछि देश द्वन्द्वमा गयो र द्वन्द्वमा गइसकेपछि नेपाल र जनता र नेपाल राष्ट्रको हितको विपरीत जे जस्ता कुराहरू भए, मैले त पदमा छँदा लडेको छु नि त। कि मैले त्यति बेला नलडेर चुपचाप लागेर जे गलत कुरा हो त्यो ठिकै हो भने भए तपाईँको प्रश्नको म अब उति बेला चुप लाग्ने, अहिले भनेर हुन्छ र भन्ने हुन्थ्यो, अहिले निकालेपछि भनिस् भन्ने हुन्थ्यो। म त अहिले जे भनिरहेको छु त्यो त म दशकौँदेखि भनिरहेको छु त। तर त्यो नगरेर उल्टै किन भनिस् भनेर निकाले हुनाले म अब जनतालाई सङ्गठित गर्छु। जनता त कसैको निजी त पिवा त हुँदैन त्यो।
अब नेकपा एमाले जस्तो शक्तिशाली पार्टीमा तपाईँ नेतृत्वमै पुग्ने सम्भावना भएको मान्छे पनि हो, त्यहीँभित्र नेतृत्वमा पुगेर चाहिँ तपाईँले चाहेको परिवर्तन हुन सक्थ्यो होला नि त।
त्यो त काल्पनिक कुरा हो, निकालिदिएपछि त हुन सक्थ्यो होला भन्ने त रहँदै रहेन नि। ल धन्यवाद छ है, ल नमस्कार।